थेरापीमा आउनु होला, म आउनु।
तपाईँले फेरि तपाईँले भन्नु, जस्तो तपाईँले भन्नु अनि म पनि आउँदैछु भन्नु के।
भन्दै भने।
यहाँ पनि गाइस होइन, अनि यहाँ चाहिँ बिरामी भएर आउनुभएको छ।
सम्बन्धी समस्या छ भने।
समस्या छ भने यता नानीलाई उपचार गर्न आएको चाहिँ मम्मी चाहिँ यहाँ साइकल सिकेर बस्नु भएको छ। एकचोटि यता हेर्नु न दिदी। अनि यता अङ्कल र नानी है। अनि यस्तो यस्तो छन् यतातिर चाहिँ। यता उहाँ प्युठानदेखि कहाँ रे घर? प्युठान, प्युठान कहाँ रे?
देखियो मेरो हात यस्तो थियो। यस्तो थियो मेरो हात।
हजुर।
यस्तो सिधा भइसक्यो, ल हेर्नुहोस्।
ल हेर्नुहोस् गाइस।
पनि टुटे फुटे हड्डी सड्डी केही छ भने
छ भने सम्पर्क गर्नु होला। अनि यता हेर्नुहोस् हजुर, यस्तो यस्तो उपचार हुन्छ यतातिर चाहिँ गाइज होइन। प्राचीन फिजियोथेरापी एन्ड अब यतातिर छन् टक्कै यिनी लमही सरकारी अस्पताल जाने बाटोतिर साइडमा तल्लो गल्लीतिर छ। अनि यतातिर चाहिँ सब छ। अनि यतातिर अनि यहाँतिर सबैको उपचार हुन्छ। अनि हजुरलाई चाहिएको छ भने भनिदिनु होला। यता ढाड दुख्या अनि हात भाँच्या अनि भन।
आउनु होला। लमही नगरपालिका 4।
यो चाहिँ गाइस होइन, यो चाहिँ खुट्टा के यस्तो प्रेसरको लागि चाहिँ गाइस।
प्रेसरको लागि।
यतातिर चाहिँ यतातिर पनि छ है गर्नेको लागि चाहिँ। यता यिनी चाहिँ यिनी रोसी जस्तो यहाँ तल माथि तान्नको लागि। अनि यहाँ पनि छ। यो चाहिँ खुट्टाको लागि। अनि यो चाहिँ यो बलहरू भयो। ठ्याक्कै बाटो चाहिँ सरकारी अस्पताल जाने बाटो अस्पताल यता। यता चाहिँ गाइस सुतिरहनु भएको, यहाँ चाहिँ उपचार गर्दै क्रममा। अनि यता सबै चिज छ भन। यता नानी बसिरहेको छिन्, नानीको आमा हुनुहुन्छ यता चाहिँ। यहाँ चाहिँ सिस्टर हुनुहुन्छ उपचार गर्ने। कहाँ गइन् तिनी अर्की? ओ सुत्न हो। ल यता चाहिँ सुत्न जानलाई सक्नुभयो। यता चाहिँ पङ्खाहरू टक्क लगाएर होइन। यता चाहिँ यस्तो छ है। उपचार गर्न सबैजना आउनु होला गाइस। कस्तो लाग्दैछ?
एकदम राम्रो छ। हाम्रो यो प्राचीन फिजियोथेरापी एकदम कि यहाँ एकदमै सुविधाहरू छ।
हजुर।
अब के भन्नु, अब यहीँ आएपछि सबै कुराहरू थाहा पाउनुहुन्छ।
यो चाहिँ गाइस खुट्टाको लागि एक्सर्साइज गर्ने जस्तो अलिक खुल्लामा हाम्रो डक्टर साहब हुनुहुन्छ। अनि चाहिँ यो चाहिँ खास गरी जस्तै हड्डी सम्बन्धित रोगहरूको बारे सबै उपचार हुन्छ गाइस होइन। दाजुहरू अनि चाहिँ हामी चाहिँ नानी लिएर आयौँ थेरापीमा। अनि यता चाहिँ अङ्कल बस्नु भएको छ। अनि रामदेव प्रेसरको लागि, अनि चाहिँ खुट्टाहरू दुखेको लागि, अनि ढाडहरू, अनि जस्तै मुख ब्याङ ग्याहरू गर्ने रोगहरूको लागि सबै हात खुट्टा अनि सबैको उपचार हुन्छ। कृपया सबै आइदिनु होला। अनि हो कि नै दिदी? अनि यता दिदी नि हुनुहुन्छ। अनि
मैले पनि मेरो नानीलाई लिएर आएको छु।
कस्तो हुँदै सुधार हुँदै गइरहेको छ दिदी?
भर्खरै हो।
भर्खरै।
होला नि बिस्तारै।
बिस्तारै सुधार हुँदै जान्छ। अनि ल गाइस सबैजना आइदिनु होला। त्यही भन्दै हामी चाहिँ यो रोसीहरू तलमाथि गर्ने हातको लागि चाहिँ यसरी जस्तै यहाँ हेर्नु, यस्तो यस्तो तल माथि त चाहिँ यो छ चाहिँ यो भयो। अनि यो चाहिँ हातको एक्सर्साइजको लागि बलहरू भयो। यता हेर्नु त, हातको एक्सर्साइज गर्ने एक्सर्साइजको लागि टक्क लगाएर चाहिँ देखाउनु पर्ने चाहिँ नानीलाई दिदीले एक्सर्साइजहरू गराउँदै हुनुहुन्छ। कृपया गाइजहरू होइन, ल चढ के माथि सिधै चढ नानी, ल सक्दिनँ हौ। ल ल, यो चाहिँ दिदी के गर्ने रे? यो खास गरी बसेर उफ्रिने। अनि यो चाहिँ यता पछि ढाडमा लगाउनु भयो। यो चाहिँ बल। अनि यो चाहिँ नानी बस्ने निस्यान नानी। अनि यो चाहिँ खुट्टाको लागि एक्सर्साइजहरू। गाइस कृपया आइदिनु। अनि यस्तो छ। सर देखाउँछु। कुन यो निलो? उइ।
यसरी खेल्नुपर्छ गाइस बल। सही सबैले देखा, तपाईँ पनि देखिनु भएको अनि यसरी म पनि देखेको छु नि। अनि ल गाइस, ल ल ल ल, म सबै यस्तो गर्नुपर्छ भने तपाईँ। ल नानीले चाहिँ उ गर्दैछिन्, यता एक्सर्साइजहरू गर्दैछिन् टक्क लाएर। अनि म चाहिँ यता छु, दिदीले चाहिँ यसरी छोपेर गराउँदै हुनुहुन्छ। ल ल, यता चाहिँ मान्छे आउँदै हुनुहुन्छ बिरामीहरू। ल अनि नानीले चाहिँ यस्तो हिँडिरहेको छिन्, यस्तो मर्क्या भए, खुट्टा ब्याङ्गो भए, मुख ब्याङ्गो भए, अनि शरीर ब्याङ्गो भए, सबैको उपचार हुन्छ कृपया। यहाँ चाहिँ सक्यो हजुरको काम। अब कति छन्?
सक्यो बल्ल त मेरो एउटा स्टार्ट भए।
यता चाहिँ यो उहरू छन् गर्न बाँकी। नानीको 4 मिनट जति भयो।
4 मिनट।
कस्तो तपाईँलाई गाह्रो भयो कि नै?
नाइ, भएन।
ल यता चाहिँ बस्नु भएको छ आन्टीहरू। सबैजना आफ्ना आफ्ना कामतिर बिजी। नानी यता हेरिदेऊ।
त्यो सबै खिचेर लैजाऊ।
हामी चाहिँ टक्क लाएर नानीलाई उपचार गरिसकेर है त। ओइ बाई गरिदेऊ। नेक्स्ट डेमा भेट्ने अब।
अब कुनै समय।
ल कुनै दिनपछि भेटौँला। ल गाइस, हामी चाहिँ उपचार गर्न लागिसक्यौँ। आज चाहिँ के भयो तर लमहीमा चाहिँ एकदम गर्मी बढेर किसिम छ। यतातिर बस्न सकिन्न, बिना फ्यान, बिना कुलर, बिना एसी बस्नै सकिन्न चाइना के अरे होइन। अनि चाहिँ म यता छु, दिदी यता।
बहुत गर्मी छ।
कस्तो लाग्छ यहाँ गर्मी हुँदाखेरि, कस्तो भन्नु त, आफ्नो मनको जिज्ञासाहरू पोखाउनुहोस्।
रमाइलो लाग्छ।
रमाइलो लाग्यो गर्मीमा, हे भगवान् मरिन्छ क्या गाइज, लमहीको गर्मीले चाहिँ मरिन्छ।
गर्मीले।
अहिले यताकै ओह्राइदिनु गाइज छाता। अनि यतादेखि चाहिँ उता कता रोड जाने हो, यता चाहिँ यो बाटो चाहिँ गाइज यस्तै गरेर टक्क लाएर हो, यो बाटो चाहिँ टक्क सरकारी हस्पिटल जाने बाटोतिर जानु होला कृपया, तपाईँहरूको उपचार हुनेछ समयमा।
फिजियोथेरापी।